यो यतिखेर यो हाम्रो मात्रै चुनाव होइन, यो देशलाई समृद्ध बनाउनको लागि, यो नेताहरूको लागि मात्रै चुनाव होइन, यो देशलाई समृद्ध बनाउनको लागि 2044-84 सालमा हुनुपर्ने चुनाव आज 82 सालमा भइरहेको छ।
आजको दिनमा चाहिँ अरूले देला नदेलासँग मलाई भएन, उहाँहरूलाई अनुरोध चाहिँ म गर्छु होइन, तर आज रमेश भाइलाई उद्घाटनको रूपमा एउटा भोट मेरो तर्फबाट म यहीँ घोषणा गर्छु, भोलि गएर हेर्नु होला।
अब यो परिवर्तन एकदमै आवश्यकता छ, किनभने हिजो हामी कोरिया जाँदाखेरि 2004मा म कोरिया गएको, मैले नमस्ते पनि उहीँ भनेर सिकेको। विशेष गरी आजको धेरै समाजसेवा गरेको छ, तपाईँ हामीलाई थाहा पनि छ। उसले एउटा नयाँ जोस जाँगर बोकेको छ। अब जेसिस लाइन्समा पनि लिडरसिप भएर हिँडिसकेको व्यक्ति, यतिको व्यक्तिलाई हामीले आखिरी मतै दिने हो कसै? धेरै पार्टीलाई हामीले मत दियौँ, हुने त केही पनि छैन, केही भएको पनि छैन। सबैका घोषणापत्र जति पनि गठबन्धन गरेका छन्, मिलेका छैनन्। काङ्ग्रेस एमाले मिल्छन् भन्दा नि पार्टीको पछि लाएर हिँड्ने पनि म कुनै पार्टी भएर उसको पार्टी भनेर बोलेको होइन। म हिजो पनि एमालेको चाहिँ भोट हालेर हिँड्ने मान्छे हो, तर मलाई अहिले कोही पनि ठिक लाग्दैन कि पार्टी, राजनीति पार्टी भनेको जसले परिवर्तन गर्न सक्छ, जसले राम्रो गर्न सक्छ, जो भ्रष्टाचार गर्न चाहँदैन होइन। अब सबभन्दा राम्रो त यो हाम्रो यो पार्टीको चाहिँ के छ भने बाबुराम भट्टराईले सुरुमै भन्नुभएको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको, उहाँको यो योगदान एकदमै, उहाँको भनाइ एकदमै राम्रो छ।
इभन राजनीतिक पार्टी अलग होला, जे होला, हामी सँगको सहोदर, हामी सँगै काम गरेको साथी एउटा मोमेन्टमा हुनुहुन्छ। हामीले खुलेर गर्न सकिन्न होला, हामी एउटा एउटा राजनीतिक आस्थामा हुन्छौँ होला होइन, किनभने हामी हिजोदेखि त्यही खेतीमा हुर्किएका मान्छे होइन। तर पनि हामीले इन्टरनल ढङ्गले एउटा साथीको हैसियतले हामीले उहाँलाई सघाउने कुराहरू।
एक भोट चाहिँ आँखामा मैले दिइसकेको छु मनदेखि।
म मेरा प्रतिनिधि सभा सदस्यको उम्मेदवार तेजप्रसाद उप्रेतीलाई सहयोग गर्नको लागि म अपिल गर्छु।
हामीले हेऱ्यौँ दक्षिण कोरियामा कतिवटा राष्ट्रपति जेलमा परे, भ्रष्टाचारको मुद्दा लगाएर डाँडाबाट हाम फालेर एउटा राष्ट्रपति बित्नुभयो होइन। त्यसपछि हामी हुँदैखेरि अनि धेरै राष्ट्रपतिहरू चाहिँ भ्रष्टाचारको उसमा चाहिँ जेलमा बसेछन्। सानो सानो कुराले पनि त्यस्तो सुशासन भएको देशमा हामी काम गरेर श्रम गरेर आएको मान्छे आज त्यति नै हामीले चाहिँ त्यस्ता सुशासन हामीले नेपालमा खोज्ने भने कोही पनि नेता नेपालमा बाँकी हुँदैन, सबै जेलमा जान्छ। 2004मा हामीलाई यहाँ पढेर गएको थिएन, हामी त त्यतिखेर पैसा तिरेर गएको, हामी नमस्ते पनि हामीले त्यतिखेर पढ्न पर्दैन थियो, उहाँ गएर सिकेको मान्छे। अब हुँदा हुँदा अहिले म कोरियनसँग व्यापार गर्छु, अहिले पनि स्टिल म कोरियासँग व्यापार गर्दैछु। मेरो पार्टनरै कोरियन हो। तपाईँ हामीले पनि कोरियाबाट फर्केर आएको छौँ भने अहिले हालसालै कोरियन सरकारले पनि धेरै बजेटमा चाहिँ काम गर्नलाई उद्यमशीलहरूलाई चाहिँ बजेटको व्यवस्था पनि गर्दैछ, त्यसमा पनि तपाईँहरू ध्यान दिनुहोस्। हाम्रो रमेश उप्रेती भाइलाई आँखा चुनाव चिन्हमा एक मत म पनि अपिल गर्छु भाइको तर्फबाट। कोरिया रिटर्नमा दुःख गरेर आएको मान्छेले कोरियामा पनि सामाजिक काम गरेको, कुनै त्यस्तो विवादमा नपरिकन उसले एम्बुलेन्सकोदेखि लिएर भिडियो एक्सरेहरू गर्न चाहिँ राख्नको लागिदेखि लिएर हरेक काममा चाहिँ उसले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ पैसाहरू बिचरा कलेक्सन गरेर दुःख गरेर यहाँ एम्बुलेन्स हामीले चाहिँ खडा गरियो। त्यो एम्बुलेन्स अहिले भने जस्तो अहिले पनि मकवानपुर कोरिया मञ्चद्वारा सञ्चालित भनेर चाहिँ आएको छ। स्टिकर उकेको रहेछ, मैले 1000 रुपियाँ दिएर स्टिकर टाँस्न लगाएँ। फेरि एकचोटि स्टिकर उकेको रहेछ हाम्रो स्टिकरको, मैले त्यो रेडक्रसमा यो स्टिकर चाहिँ टाँस्नुपर्छ भनेर 1000 रुपियाँ ड्राइभरलाई दिएर मैले फेरि स्टिकर नयाँ स्टिकर लगाउन लगाइन्छु। हामीलाई गर्वले छाती फुल्छ नि त यो एम्बुलेन्स हाम्रो मकवानपुरमा हामीले दिएको खर्चको पैसाले त्यो एम्बुलेन्स हिँडेको भन्दाखेरि त्यो एम्बुलेन्स अहिले पनि हिँडिरहेको छ। यति भन्दै म पुनः भाइलाई चाहिँ जितको अग्रिम सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
यो प्रतिनिधि सभामा भोट हालेको शाब्दिक अर्थ मैले नदेखेर म ननिस्केको। किन ननिस्केको भने नेपालमा रहेका ठुला राजनीतिक पार्टी दुईटा सत्तामा थिए। त्यो सत्तामा हुँदै गर्दा यो राज्यको यति ठुलो नोक्सान भयो, यो राज्य यति डढ्यो, यति मान्छेहरू मरे, यो सबै कुराको जिम्मेवार कसले लिनु पर्थ्यो भन्दा राजनीतिक पार्टीहरूले लिनु पर्थ्यो। तर राजनीतिक पार्टीले रहन्छ भने यो राजनीतिक पार्टीलाई भोट हालेर अर्थात् यो प्रतिनिधि सभाका सदस्यहरूलाई भोट हालेर के अर्थ रहन्छ, अब यो बेकारको दुःख गर्नु जरुरी छैन भन्ने लागेर म अहिलेको यो मोमेन्टमा म ननिस्केकै हो। साथीहरूको बिचमा मैले प्रष्ट शब्दमा भने, तर पनि हेरिबस्न त सकिन्न। राजनीतिक पार्टी जेसुकै होस्, मलाई राजनीतिक पार्टीसँग जोड्नु छैन अहिले। मैले के जोड्नु छ भने एउटा साथीको नाताले, एउटा व्यक्तिगत मित्रताको नाताले, इमान्दारिताको नाताले मैले यो कुरा भन्नै पर्छ। हामीले जुन जुन ठाउँबाट सघाउन सक्छौँ, जुन जुन ठाउँबाट समानुपातिकमा, प्रत्यक्षमा, जुन जुन ठाउँबाट सघाउन सक्छौँ।
त्यो भूकम्प गएको 7वटा जिल्लामध्ये एउटा जिल्लामा चाहिँ हाम्रो स्कुल लानुपर्छ। म त्यतिखेर सफल नेपाल फाउन्डेसनको महासचिव भएँ। 7वटा क्षेत्रको चाहिँ मा चाहिँ बिल्डिङ बनाउने अवस्थामा मैले एउटा बिल्डिङ चाहिँ एउटा चाहिँ हाम्रो मकवानपुर कोरिया मञ्च अन्तर्गत लानुपर्छ, गर्नुपर्छ र भनेर मैले त्यहाँ लडेँ। लडेपछि हामीलाई चाहिँ हेटौँडा 19 बाँसघारी त्यो विकट ठाउँमा चाहिँ हामीले 2 कोठे पक्की भवन लगभग 15 लाख बराबरको चाहिँ त्यतिखेर हस्तान्तरण गर्न सफल भयो।
हामीले के भनेका छौँ भने यही अवस्थामा तपाईँले मलाई हिजोको दिनमा जहाँ पुर्याउनु भयो, म अहिले हाम फालेको छु। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट सकिन्छ खुलेर गर्नुहोला, नसक्नु हुनेछ भने पनि तपाईँले आन्तरिक रूपमा यो तपाईँहरूकै भाइ हो, तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ, तपाईँहरूले माया गरेको पात्र हो। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो क्षेत्रबाट जति तपाईँहरू यही टिम हामी लाग्यौँ भने तपाईँलाई म यो कुरा विश्वास दिलाउन चाहन्छु कि हामी चुनाव जित्छौँ। मलाई ढुक्क छु, म त्यहाँसम्म पुगेको छु होइन। तर तपाईँहरूले पनि आनन्दले मसक्ने ढङ्गले अब अरू केही खुल्न सकिन्न, फरक पाटो हो, आफ्नो सबैको आफ्नो छ। हिजोदेखि तपाईँहरू आस्थामा हुनुहुन्छ, मलाई त्यो राम्रोसँग थाहा छ। तर पनि आनन्दभित्र रूपले सक्नेलाई आफ्नो आस्थाभित्रका रहेकालाई तपाईँले चाहिँ आफ्नो हिसाबले गर्नुहोस्, तर एक भोट चाहिँ यहाँ गर्नुहोस् भन्न सक्नुहुन्छ। कम्तीमा एक भोट मेरो साथीलाई दिनुहोस्, एक भोट तपाईँको आस्थालाई दिनुहोस् भन्न सक्नुहुन्छ। भित्रै भित्रै लागेर तपाईँले अरू कामहरू गर्न सक्नुहुन्छ। त्यतिखेर यो हाम्रो मात्रै चुनाव होइन, यो देशलाई समृद्ध बनाउनको लागि, यो नेताहरूको लागि मात्रै चुनाव होइन, यो देशलाई समृद्ध बनाउनको लागि 2084 सालमा हुनुपर्ने चुनाव आज 82 सालमा भइरहेको छ। यो 82 सालमा विषम परिस्थितिमा भइरहेको चुनाव यो देशलाई सुशासन र समृद्धिको लागि अगाडि बढाउने हो भने तपाईँ हामीले यतिखेर अब सुझबुझसहित चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। भिडको भरमा, लहरको भरमा हरेक विषयलाई मात्रै होइन, उम्मेदवारीको विषयमा कसलाई हामीले अगाडि पठाउन सक्छौँ त्यो विषयलाई मनन गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि चाहिँ हामीले चाहेको सुशासनको बाटोमा यो देश अगाडि बढ्छ भन्ने मेरो बुझाइ हो। र यहाँहरूकै माया सद्भाव सबै बटुलेर म यहाँसम्म आइपुगेको हो। र यही कुरालाई पनि हामीले हिजोदेखि गर्दै गरेको सामाजिक कुरा र अब पनि हामीले देशमा यो जुन किसिमको जेनजी आन्दोलनपछि सुशासनको बाटोमा यो देश जानुपर्छ भन्दै गर्दा मलाई पनि तपाईँहरूकै यो माया प्रेरणाले गर्दाखेरि नै यो हुटहुटी चलेर म अहिले राजनीतिक हिसाबले हाम फालेको छु र पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव चिन्ह आँखा लिएर उभिएको छु। अघि दाइले भन्नुभयो जस्तो प्रेरणा दिएर म त्यहाँ पुगेँ र त्यही कुरालाई लिएर त्यहीँको सिपलाई हामी त्यहाँ पुग्दै गर्दा हामीले भोगेका अनुभवलाई, हामीले पाएका पीडालाई सँगाल्दै म 2018मा फर्केपछि निरन्तर तपाईँहरूको यही बाटोमा अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने नारासहित खुलेको नयाँ शक्ति पार्टीमा म मुभमेन्टमा लागेको थिएँ। र लाग्ने क्रममा आज म प्रगतिशील लोकतान्त्रिक पार्टीमा छु। तिनै एजेन्डाहरू, तिनै विचारहरू शासकीय स्वरूपको विषयमा, राज्यको संरचनात्मक सुधारको विषयमा, बजेट वितरण प्रणालीको विषयमा यी आवाजहरू मैले पटक पटक अन्तर्वार्ता मार्फत पनि राखेको छु। यहाँ सबै भनिरहँदा तपाईँलाई लामो समय रहँदा तपाईँलाई पट्यार लाग्न सक्छ। तपाईँहरूको एजेन्डा, तपाईँहरूको चाहिँ जुन मेहनत पसिनालाई म कुनै पनि दिन चुक्न दिने छैन। तपाईँहरूको हरेक समस्यामा म सधैँभरि चाहिँ अगाडि रहनेछु, उभिनेछु भन्ने पनि तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। पार्टी विचार आस्था फरक होला, तर म हिँड्दै गरेको बाटो सही छ कि गलत छ भनेर तपाईँहरूले मूल्याङ्कन गरिदिन सक्नुहुनेछ। तपाईँहरूले हामीले बोकेका एजेन्डाहरू, हामीले अगाडि बढाएका चाहिँ बाटोहरू, हामीले देशलाई समृद्धि बनाउनको लागि के के गर्न सकिन्छ भनेर उभिँदै गरेका उम्मेदवारका विषयहरूमा तपाईँहरूले गहन ढङ्गले सोच्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि हामीले
नयाँ जोस जागरका कुराहरू सबै लिएर ल पहिल्यैदेखि सामाजिक कुराहरूमा पनि उहाँ लागिरहनु भएको त सर्वविदितै छ। हामी कोरिया मञ्चबाट कोरिया जानेहरूलाई सबैलाई थाहा छ। परिवारको एउटा सदस्य, उहाँ यदि परिवारको सदस्य यदि कुनै उसले चाहिँ नि आइहाल्नु भयो भने को बलियो हुन्छ? पार्टी त हामीले विविध देखिसकेको छौँ, सबै देखिसकेका छौँ। अहिले हार खाएर अब कहाँ जाने भन्ने कुरामा चाहिँ मैले चाहिँ एकजनालाई उहाँ देखेको छु। प्लिज सबैजनाले कसरी गर्न सक्नुहुन्छ, प्रत्यक्ष अब अप्रत्यक्ष कसरी गर्न सक्नुहुन्छ सहयोग गरेर उहाँलाई जिताएर पठाउने काम चाहिँ गरौँ भन्ने।
अन्तमा मलाई कोरियाबाट रिटर्नी भएका साथीहरू मात्रै होइन, मकवानपुर जिल्लाबाट हरेक देशमा श्रम पसिना बगाइराख्नुभएका तमाम चाहिँ युवाहरूको चाहिँ आवाजलाई सम्बोधन गर्नको लागि मैले प्रतिनिधि सभामा चाहिँ उम्मेदवारी दिएर अगाडि बढेको छु। यहाँहरू सम्पूर्ण तमाम मकवानपुरे चाहिँ प्रवासमा रहेका मकवानपुरे लगायत फर्केर आउनुभएका रिटर्निजहरूले चाहिँ मलाई साथ सहयोग दिएर विजयी गराइदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।